केही दिन यता नेपालको पूर्वी भागमा बर्ड फ्लु देखा परेको छ। फ्लु देखा परेसँगै भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गरिएको छ भने कुखुरा पालनमा ख्याति कमाएको चितवनमा फार्ममै बर्ड फ्लु देखा परेपछि अहिले त्रास फैलिएको छ। चितवन देशभरमै सबैभन्दा बढी कुखुरा पालन हुने जिल्ला हो। चितवनमा गत आर्थिक वर्षको तथ्याङ्क अनुसार करिब 1 करोड 8 लाख कुखुरा पालन गरिएको थियो। पक्षीजन्य उत्पादन अर्थात् कुखुराका मासु, अण्डामा आत्मनिर्भर घोषित नेपालमा सबैभन्दा बढी कुखुरा पालन हुने चितवनमा बर्ड फ्लु सङ्क्रमण पुष्टि भएपछि यहाँ अहिले त्रास फैलिएको छ। चितवन जिल्लाको भरतपुर महानगरपालिका 4 मा रहेको एक व्यावसायिक लेयर्स फार्म तथा नजिकैको एक लोकल फार्ममा उक्त रोग देखा परेको हो। पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेउपानेका अनुसार देशको पूर्वी क्षेत्रमा देखिएको बर्ड फ्लु हाल चितवनमा पनि पुष्टि भएको हो। उहाँले यस रोगले व्यावसायिक रूपमा पालिएका कुखुरामा प्रभाव पारेको र अन्य चराचुरुङ्गीमा समेत सङ्क्रमण फैलिन सक्ने बताउनुभयो।
अहिले विगत केही समयदेखि चाहिँ हामी देख्न सक्छौँ मोरङ, झापा, सुनसरी क्षेत्रमा अलिकति चाहिँ पन्छीहरूमा लाग्ने बर्ड फ्लु रोगहरू फैलिरहेको देखिन्छ भने त्यसै गरी चितवनमा पनि केही दिन अगाडि चाहिँ बर्ड फ्लु रोग पुष्टि भएको छ। यो बर्ड फ्लु रोग चाहिँ H5N1 स्ट्रेनको चाहिँ अब इन्फ्लुएन्जा भाइरसले लगाउने गर्छ भने यो रोग चाहिँ मुख्य रूपमा पन्छीलाई चाहिँ धेरै रूपमा असर गर्छ। अब पन्छीहरूमा पनि मुख्य रूपमा धेरै रूपमा चाहिँ कुखुराहरूमा धेरै असर गर्छ भने त्यस्तै गरेर अन्य चाहिँ हाँस भए, त्यस्तै गरेर जङ्गली चराहरू भए, काग भए, अब भँगेराहरू भए, ती पन्छीहरूमा पनि त्यसले चाहिँ भेक्टरको रूपमा चाहिँ रोगहरू चाहिँ ओसार पसार गर्नलाई चाहिँ सहयोग पुर्याउने गर्छ। यो रोगको कुनै पनि उपचार छैन। यो सबभन्दा चाहिँ रोग लाग्नुभन्दा लाग्नै नदिनु बेस हो। त्यसको लागि चाहिँ अब किसानहरूलाई मैले चाहिँ जैविक सुरक्षाका विधि अपनाएर चाहिँ पन्छी पालन गर्नुहुन अनुरोध गर्न चाहन्छु। ती जैविक सुरक्षा विधिहरूमा चाहिँ धेरै कुराहरू पर्ने गर्छन्। जस्तो भन्नाले हामी पन्छी तथा पन्छीजन्य सामग्री ओसार पसार गर्ने गाडीहरूलाई चाहिँ निसङ्क्रमण गरेर मात्र चाहिँ एक ठाउँबाट अर्को ठाउँबाट चाहिँ लैजानु पर्यो। त्यस्तै गरेर नियमित रूपमा चाहिँ फर्महरूमा चाहिँ निसङ्क्रमण गर्ने चाहिँ विभिन्न औषधिहरू प्रयोग गरेर फर्ममा निसङ्क्रमण गर्नु पर्यो। त्यस्तै गरेर जङ्गली चरा चुरुङ्गीहरू आउने जाने ठाउँहरूलाई चाहिँ अलिकति हामी नियन्त्रण गर्नु पर्यो। त्यसलाई के गर्न सकिन्छ, ठुल्ठुला रुखहरू चाहिँ काट्ने त्यस्तो व्यवस्था गर्न सकियो भने चाहिँ अलिकति सहज हुन्छ। र हामीले चाहिँ कुखुराहरूको स्वास्थ्य अवस्थाको बारेमा नियमित रूपमा हेलचेक्राइ, कुखुराको अवस्थाको बारेमा चाहिँ नियमित रूपमा चाहिँ जानकारी लिने, रोगी भएमा चाहिँ पन्छीहरूलाई उपचार गराउने, नजिकको चाहिँ प्रयोगशाला भयो, त्यस्तै पशु सेवा कार्यालय भयो, त्यस्तै गरेर चाहिँ स्थानीय तहका पशु सेवा शाखाहरूमा सम्पर्क गरेर चाहिँ जानकारी गराउने गर्नुपर्छ। र थोरै समयमा चाहिँ धेरै कुखुराहरू पन्छीहरू चाहिँ मरे भने चाहिँ नजिकको पशु सम्बन्धित कार्यालयहरूमा चाहिँ जानकारी गराउन चाहिँ कृषकहरूलाई अनुरोध गर्न चाहन्छु। चितवनको परिप्रेक्ष्य हेर्दा चाहिँ 78 सालतिर चाहिँ अहिले बर्ड फ्लु रोग चाहिँ देखिएको थियो भने अहिले हालसालै पहिलोचोटि यो वर्ष बर्ड फ्लु रोग देखिएको छ। अहिलेको अवस्थामा कुरा गर्दा चाहिँ बर्ड फ्लु रोग चाहिँ त्यति धेरै नफैलिएको, चाहिँ एउटा सानो फर्ममा मात्रै देखिएको र अन्त चाहिँ नफैलिएको हुनाले गर्दा चाहिँ अलि हामी चाहिँ यो त्यति धेरै फैलिँदैन भन्ने हामी चाहिँ विश्वास लिन सक्छौँ। र यो रोग चाहिँ चाँडै नियन्त्रणमा आउँछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। नेपालको सबभन्दा धेरै चाहिँ कुखुरा पालन हुने क्षेत्र रहेको जिल्ला चाहिँ चितवन जिल्ला हो। अब चाहिँ लेयर्स कुखुराको कुरा गर्दा, त्यस्तै गरेर ब्रोइलर कुखुराको कुरा गर्दा चाहिँ करिब 1 करोड 8 लाख जति पन्छी रहेको भनेर चाहिँ 81-82 को तथ्याङ्क अनुसार चाहिँ डाटा रहेको छ भने अब यो चाहिँ यसमा चाहिँ पशु पन्छी पालन चाहिँ अलि ठुलो उद्योगको रूपमा चितवनमा रहेको छ। यसबाट चाहिँ अहिले विभिन्न जनचेतनात्मक कुराहरू गरेर त्यस्तै गरेर चाहिँ अब चाहिँ जैविक सुरक्षाका विधि अपनाएर चाहिँ नियमित रूपमा पन्छी पालन गर्दा अथवा पशुपालन गर्दा पनि जैविक सुरक्षाका विधि अपनाएर चाहिँ गर्न सकियो भने चाहिँ हामीले चाहिँ आफ्नो पशु पन्छीहरूलाई चाहिँ सुरक्षित गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस गरेर गरेका छौँ भने अलिक जनचेतनात्मक कुराहरू पनि हामीले चाहिँ बेला बेलामा किसानहरूलाई उपभोक्ताहरूलाई चाहिँ प्रदान गर्ने गरेका छौँ। चाहिँ के छ भने मुख्य रूपमा पन्छीमा मात्रै लाग्ने हुनाले गर्दा अरू अरू जस्तो भनेपछि कहीँ कहीँ अक्कल झुक्कल चाहिँ अरू जनावरमा पनि देखिएको देखिन्छ भने तर नेपालको परिप्रेक्ष्य कुरा गर्दा चाहिँ असममा एकजनामा मात्रै बर्ड फ्लु रोग चाहिँ पुष्टि भएको देखिएको छ भने त्यो हुनाले गर्दा हामी अलिकति चाहिँ धेरै डराउन पर्ने, आत्तिन पर्ने अवस्था चाहिँ छैन। त्यही पनि म उपभोक्ताहरूलाई चाहिँ आफूले चाहिँ उपभोग गर्ने चाहिँ अन्डा भयो, मासुहरू भयो, त्यसलाई राम्रोसँग पकाएर अलिकति राम्रोसँग चाहिँ अलिकति सुरक्षित रूपमा चाहिँ उपभोग गर्नु चाहिँ अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला चितवनका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठका अनुसार हालसम्म अन्य स्थानमा बर्ड फ्लु पुष्टि नभए पनि जिल्लामा जोखिम भने बढेको छ। उहाँले रोग विभिन्न माध्यमबाट सजिलै सर्न सक्ने भएकाले यसको न्यूनीकरणका लागि उच्च सतर्कता अपनाउन आग्रह गर्नुभयो। फार्महरूबीच सामग्री तथा अन्य वस्तुको ओसार पसार गर्दा विशेष सावधानी अपनाउन तथा किसानहरू सचेत रहन आवश्यक रहेको उहाँको भनाइ छ।
हाम्रो प्रयोगशाला चाहिँ पन्छी रोग अन्वेषण प्रयोगशाला भएको हुनाले हामी पन्छी प्रजातिका रोगहरूको चाहिँ अनुदान उपचारमा चाहिँ काम गर्दै आइरहेका छौँ र हालसालै मात्रै चितवन जिल्ला भरतपुर नगरपालिकाको वडा नम्बर 4 मा एउटा व्यावसायिक लेयर्स फार्ममा चाहिँ बर्ड फ्लू रोग पुष्टि भएको अवस्था छ। र अहिलेको अवस्था अन्य कुनै चितवनका अन्य कुनै फार्महरूमा अथवा चितवन नजिकका जिल्लाका कुनै पनि व्यावसायिक फार्महरूमा त्यस्ता किसिमका मोर्टालिटीहरू रिपोर्टिङ भएको नभएको अवस्था छ। तर एउटा फार्ममा चाहिँ बर्ड फ्लूको भाइरस पुष्टि भइसकेको र त्यो फार्ममा भएका करिब 18-19 हजार कुखुराहरू हामीले किलिङ कलिङ गरिरहेको अवस्थामा भाइरसको प्रेजेन्स यो जिल्लामा भएका र भएको र त्यो भाइरस चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि माध्यमबाट चाहिँ अर्को फार्महरूमा पुग्न सक्ने अवस्थामा रहेको हुनाले चितवनका अन्य फार्महरू पनि उच्च जोखिममा चाहिँ रहेको अवस्था छ। र त्यसलाई चाहिँ हामीले त्यो जोखिमलाई चाहिँ हामीले एउटा वैज्ञानिक तवरले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र आफ्नो फार्महरूलाई कसरी सेभ गर्न सकिन्छ भन्नेतिर लाग्नु नै हाम्रो अहिलेको प्रमुख प्राथमिकता हो। र मलाई जहाँसम्म लाग्छ यो व्यावसायिक फार्महरू चाहिँ एक आपसमा इन्टरकनेक्टेड हुने अवस्था छ। हाम्रो अहिलेको जुन सिनारियो छ, एउटै सप्लायर्सले दाना सप्लाई गर्ने र एउटै सप्लायर्सले विभिन्न फार्ममा गएर अन्डा कलेक्सन गर्ने यी इत्यादि कुराहरू चाहिँ नेटवर्किङ टाइपको चाहिँ हाम्रो मार्केटिङ अवस्था भएको हुनाले एउटा फार्मबाट अर्को ठाउँमा सजिलैसँग जान सक्ने अवस्था रहेको हुनाले मेरो आम कुखुरा पालक व्यवसायी र कुखुरा पालक किसान साथीभाइहरूलाई एउटा के अनुरोध छ भने अहिलेको तपाईँहरूको फार्मलाई जोगाउने भनेको तपाईँहरूको फार्ममा आउने कुनै पनि मानिस, कुनै पनि गाडी अथवा कुनै पनि अन्य चराचुरुङ्गीहरूले त्यो फार्ममा तपाईँलाई त्यो भाइरस चाहिँ ल्याउन सक्छ र त्यसरी बिस्तारै रोग देखा पर्न सक्छ। यो रोग भनेको हामीले बुझ्नुपर्ने के छ भने ठ्याक्कै चाहिँ फार्ममा उत्पत्ति भएको जस्तो देखिन्छ, तर त्यो होइन। त्यो भाइरस एक ठाउँमा उत्पत्ति हुने होइन, त्यो भाइरस कुनै पनि फार्ममा देखिन्छ भने त्यो कतै न कतैबाट आउँछ, कसै न कसैले ल्याउँछ, कि मान्छेले ल्याउँछ, कि गाडीले ल्याउँछ, कि दानाबाट आउँछ, कि अन्डाबाट आउँछ, कि चाहिँ अन्य चराचुरुङ्गीहरूबाट आउँछ। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो चाहिँ भाइरस चाहिँ कुनै न कुनै माध्यमबाट आउन सक्ने भएको हुनाले अब हाम्रो चाहिँ प्रायोरिटी चाहिँ ती माध्यमहरूलाई चाहिँ बाटामै रोक्नु हो। त्यस कारणले मेरो विनम्र अनुरोध चाहिँ अहिलेको चाहिँ यो कम्तीमा पनि यो चैत वैशाख जेठ यो 2-3 महिना चाहिँ अत्यन्त जोखिमको चाहिँ सिजन भएको हुनाले आफ्नो फार्महरूलाई सुरक्षित राख्न कुनै पनि चाहिँ अनावश्यक मानिसहरू, अनावश्यक गाडीहरू, अनावश्यक सरसामानहरू आफ्नो फार्ममा ल्याउनै हुँदैन र अत्यावश्यक सामान र मानिसहरू आउन जान आवत जावत गर्नुपर्ने अवस्थामा त्यसलाई चाहिँ थुरुली चाहिँ तपाईँको निसङ्क्रमण गरेर निर्मलीकरण गरेर चाहिँ भित्र आवत जावत गर्नुपर्ने अवस्था हुन्छ। र सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के भने मैले अघि नै भने हाम्रो नेटवर्किङ जस्तो चाहिँ मार्केटिङ अवस्था छ। एउटै गाडी चाहिँ 10वटा फार्ममा पुगेर अन्डा कलेक्सन गर्छ र एउटै गाडी चाहिँ 10वटा फार्ममा चाहिँ उसले दाना सप्लाई गर्छ। त्यसले गर्दाखेरि दाना र अन्डा कलेक्सन गर्ने, डेलिभरी गर्ने साथीहरू चाहिँ एउटा फार्ममा पुगेर फेरि अर्को फार्ममा पुग्ने हुनाले एउटा सङ्क्रमित फार्ममा पुगेर चाहिँ स्वस्थ फार्ममा पुग्दाखेरि ती भाइरसहरू त्यसरी ट्रान्सफर्म हुने चान्सेस एकदम बढी भएको हुनाले चाहिँ फार्ममा चाहिँ आएका गाडीहरू र फार्ममा त्यो गाडीसँग आएका सामानमा र लगायत चाहिँ काम गर्ने कामदार साथीहरूलाई चाहिँ आफ्नो फार्मको गेट बाहिरै राखेर अन्डा पनि बाहिरै पुर्याएर ग्रेडिङ गरेर लान दिने र दाना पनि आफ्नो फार्मभन्दा टाढै चाहिँ झारेर अनि अर्को चाहिँ साधन अथवा मान्छे प्रयोग गरेर भित्र लाने, यो दुई तिनवटा काम चाहिँ अलि झन्झटिलो देखिन्छ हेर्दाखेरि, तर रोग चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्न नदिन यी यस्ता सानातिना कुराहरूले धेरै ठुलो चाहिँ भूमिका चाहिँ गरिरहेको हुन्छ। त्यस कारणले यो 2-3 महिना चाहिँ अलिक बढी मेहनत गरेर मैले भनिहालेँ अनावश्यक मानिस, अनावश्यक भेहिकलहरू आवत जावत चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ र आवश्यक परेका सरसामान र मानिसहरूलाई पनि पूर्ण रूपमा निर्मलीकरण गरेर चाहिँ आवत जावत गर्न दिनुपर्छ भन्ने मेरो अनुरोध छ।